पार्थिव शरीर जलाउनु भन्नुभएको थियो नि।
होइन, न्यायको लागि त पार्थिव शरीरमा हुने सम्पूर्ण चाहिँ निष्कर्षहरू आउँदै गर्छन्, ती रिपोर्टहरू आउँदै गर्छन्। अब न्यायको लडाइँ पाउनलाई तपाईँको चाहिँ तुरुन्त नै सम्भव छैन, हाम्रो देशमा दशौँ वर्ष नै लाग्न सक्छ। अब उनको मृत आत्मालाई शान्तिको लागि एउटा हाम्रो धार्मिक परम्परा जुन छ आफ्नो, हामी चाहिँ एउटा आफ्नो धर्म परम्परा होला सबैजनाको, हाम्रो आफ्नो धार्मिक परम्परा अनुसार चाहिँ मैले आफ्नो एउटा बुवाको नाताले उनको आत्मालाई अब पूर्ण रूपमा शान्ति त जबसम्म उनले न्याय पाउँदैनन् तबसम्म मिल्ने नै छैन। अब एउटा उनको केही थोरै भए पनि उनको आत्मा नभड्कियोस् भन्नको लागि मात्रै नै भए पनि मैले चाहिँ अब यो उनको दाह संस्कार चाहिँ गराउनै पर्ने हाम्रो परम्परा रहेकोले।
तपाईँको मुखबाट सुनाइदिनुहोस् न, पोस्टमार्टमको रिपोर्ट ठ्याक्कै के आयो?
अब ठ्याक्कै के आयो भन्दाखेरि कति कुराहरू अनुसन्धानका विषयहरू रहन्छन्, प्रष्ट रूपमा बाहिर ल्याउन नमिल्ने कारणले गर्दाखेरि नेपाल प्रहरीले पनि हिजो एउटा वक्तव्य निकालेको मैले सामाजिक सञ्जाल मार्फत नै थाहा पाएँ। मैले हिजो अस्ति जे बोलिराखेको छु पोस्टमार्टम रिपोर्टले पनि प्रष्ट त्यही भनिराखेकै छ। तपाईँहरूको साथ र सहयोग अनवरत रहिरहेको छ, रहिरहनेछ सधैँभरि नै। जबसम्म शालिन पोखरेलले न्याय पाउँदैनन् तबसम्म तपाईँहरूको साथ र सहयोग रहि नै रहनेछ। हामीले आज एउटा प्रेस विज्ञप्ति निकालेका छौँ, हाम्रो पारिवारिक तर्फबाट मात्रै हो यो विषय भनेको चाहिँ शालिन पोखरेललाई न्याय देऊ, जस्टिस फर शालिन पोखरेल। आज 2080 11 महिना 21 गते मैले सुरु गरेँ। हजुर, चितवन जिल्ला रत्ननगर नगरपालिका वडा नम्बर 10 अवस्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलमा कक्षा 8 मा अध्ययनरत 14 वर्षकी छात्रा मेरी छोरी शालिन पोखरेलको 2080 11 महिना 12 गते घटनाले सिङ्गो मुलुककै ध्यान तानिरहेको र जस्टिस फर शालिन पोखरेलको नाराले सम्पूर्ण सामाजिक सञ्जालका भित्ताहरू रङ्गिएको मात्र होइन, सामाजिक सञ्जाल प्रयोगकर्ता न्यायप्रेमी मनहरूले शालिन पोखरेलको न्यायको लागि अपिल गरिरहेको अवस्थामा हामी पीडित परिवारका सदस्यहरू शालिन पोखरेललाई न्याय प्रदान गर्ने लडाइँमा आफू एक्लो नरहेको र सिङ्गो न्यायप्रेमी जनसमुदायको साथ आफूसँग रहेको अनुभूति गरेका छौँ। यसै सन्दर्भमा प्रभावकारी अनुसन्धान गरी अपराधीलाई पत्ता लगाई शालिन पोखरेललाई न्याय प्रदान गर्नका लागि भएको दबावमूलक आन्दोलनमा सडकदेखि सदनसम्म मौखिक लिखित सबै किसिमले आवाज उठाइदिने न्यायप्रेमी जनसमुदायहरू, सामाजिक अभियन्ताहरू, जनप्रतिनिधिहरू, वकिल, पत्रकार तथा विभिन्न पेसामा आबद्ध पेसागत व्यक्तित्वहरू, अनलाइन समाचार र सम्प्रेषकहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। शालिन पोखरेललाई न्याय प्रदान गर्नको लागि सर्वप्रथम प्रहरीबाट सत्य तथ्य र निष्पक्ष अनुसन्धान हुनुपर्ने, सरकारको तर्फबाट मुद्दा दायर गर्दा न्यायाधिवक्ताले प्रभावकारी अभियोग पत्र दायर गर्नुपर्ने, सम्मानित अदालतले निष्पक्ष ढङ्गले न्याय पर्ने गरी न्याय सम्पादन गर्नुपर्ने कार्य बाँकी नै रहेको हुँदा यी तिनै निकायबाट हुने सफल कार्य सम्पादनले नै शालिन पोखरेलले न्याय पाउने भएकोले प्रभावकारी अनुसन्धान गरी दोषी उम्कन नसक्ने गरी न्याय सम्पादन गरिदिनु हुन सबै सम्बद्ध निकायहरूलाई हार्दिक अपिल गर्दछु। साथै शालिन पोखरेललाई न्याय प्रदान गर्नका लागि अब न्यायिक लडाइँमा न्यायिक लडाइँ लड्नुको विकल्प नरहेकोले अब लडिने न्यायिक लडाइँमा निरन्तर साथ दिन सबै न्यायप्रेमी जनसमुदायहरू, सामाजिक अभियन्ताहरू, जनप्रतिनिधिहरू, वकिल, पत्रकार तथा विभिन्न पेसामा आबद्ध पेसागत व्यक्तित्वहरू, अनलाइन समाचार सम्प्रेषकहरू लगायत सम्पूर्णमा हार्दिक अपिल गर्दछु। साथै शालिन पोखरेलको पार्थिव शरीरको धार्मिक परम्परा बमोजिम मिति 2080 11 महिना 12 गते दिनको 1 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिने जानकारी गराउँदछु।